शिलालेख अनावरणका लागि सम्माननीय राष्ट्रपतिज्यू, आजको यस समारोहका प्रमुख अतिथि उहाँले स्वागत गरिराख्नु भएको छ। यससँगै शिलालेख अनावरणका लागि तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु उपस्थित सम्पूर्ण महानुभावहरूलाई। यससँगै माननीय उपप्रधान तथा भौतिक प्राविधिक मित्रलाई राष्ट्रगान प्रसारण गर्न अनुरोध गर्दछु। शारीरिक अशक्तता हुनुभएका बाहेक।
धन्यवाद उद्घोषक मित्र। माननीय नेपाल सरकारका उपप्रधानमन्त्री श्री रघुवीर महासेठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, मञ्चमा आसीन प्रतिनिधि सभाका सदस्यज्यूहरू, नेवा व्यवसायी एलाइट एडभेन्चर इन्जिनियरिङ जेबी र सडक डिभिजन भरतपुर बीच निर्माण कार्यको लागि सम्झौता भई कार्य शुभारम्भ भएको थियो भने 36 महिनामा सम्पन्न हुने गरी थालनी भएको यस पुलमा विभिन्न चुनौतीका बावजुद हालै मात्र सम्पन्न भएको छ र सम्पन्न हुँदाको अवस्थामा करिब करिब 22 करोड रुपियाँको लागत लागेको यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। स्थानीय उपभोक्ता, देशी विदेशी तीर्थयात्री, पर्यटक, राजनीतिक कर्मी तथा जनसाधारणको व्यग्र प्रतीक्षाका बावजुद यस क्षेत्रको मात्र नभई समग्र देशको आर्थिक सामाजिक विकासमा ठुलो योगदान पुर्याउने कुरामा म पूर्ण विश्वस्त छु। हालै मात्रै भरतपुर महानगरपालिकाले सन् 2024लाई घुमौँ भरतपुर नाराका साथ मनाइरहेको सन्दर्भमा यस पुलले भरतपुर महानगरपालिकाको असाध्यै राम्रो लक्ष्य लिएको कार्यक्रमलाई सफल र टेवा पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। निर्माण कार्य आरम्भ भई लामो समयसम्म निर्माण कार्य सम्पन्न नभइरहेको अवस्थामा सडक डिभिजन भरतपुर, यसका प्रमुख, अन्य कर्मचारी साथीहरू तथा विभागका साथीहरूबाट नियमित तथा निगरानी तथा सुपरभिजनबाट यस पुलको सम्पन्न हुन गएको छ। निर्माण कार्य सम्पन्न भई सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सम्माननीय राष्ट्रपतिज्यूबाट यो पुलको उद्घाटन भइरहेको यो क्षण मेरो लागि असाध्यै गौरवमय क्षण हो। म आफै यस सडक डिभिजनको डिभिजन प्रमुख रूपमा रही यस पुलको केही समय नेतृत्वमा रही केही समय सुपरभिजन गर्ने मौका पाएको थिएँ। यसभन्दा अगाडि उहाँले यस पुलको निर्माणमा सार्वभौमिक रूपमा चाहिँ निर्देशन तथा मार्गदर्शन भएको हुँदा म त्यो क्षणको पनि स्मरण गर्न चाहन्छु। यस पुलको निर्माणसँगै निर्माणको चरणमा दुई पटकसम्म चाहिँ पुलमा केही समस्या आएको थियो। यसै क्रममा दुईजना श्रमजीवी साथीहरूले पनि आफ्नो जीवनदान दिनुभएको थियो र म उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको चिरशान्ति र उहाँहरूको प्रति श्रद्धाञ्जली र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। ठिमुरा पुलको यो आजको कार्यक्रम तनहुँ जिल्लामा पर्ने र यो सम्माननीय राष्ट्रपतिज्यूको कर्मस्थल समेत भएको र ठिमुरा पुल निर्माण कार्यमा सम्माननीय राष्ट्रपतिज्यूबाट भएको सकारात्मक चासो, निगरानी तथा योगदानप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आज यस मुख्य समारोहको सभापतित्व ग्रहण गरिरहनुभएका माननीय उपप्रधानमन्त्रीज्यूबाट यसअघि उहाँले दिनुभएको मार्गदर्शन पनि स्मरण गर्न चाहन्छु। साथै सडक विभाग अन्तर्गत सञ्चालन रहेका निर्माण कार्यहरू समयमै सम्पन्न गर्न, गुणस्तरयुक्त कार्य गराउन माननीय उपप्रधानमन्त्रीज्यूबाट अभिभावकित मार्गदर्शनको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अन्तमा लामो समयको अथक प्रयास पश्चात यस पुलको निर्माण कार्य सम्पन्न भएकोमा यहाँ उपस्थित सम्माननीय राष्ट्रपतिज्यू, माननीय उपप्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिहरू समक्ष खुसी प्रकट गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भई हामीलाई हौसला तथा अनुप्रेरणा थपिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ विश्राम गर्दछु। धन्यवाद, नमस्कार।
5 घिनेटार तनहुँ र भरतपुर महानगरपालिका वार्ड नम्बर 1 ठिमुरा जोड्ने नवनिर्मित त्रिशुली नदी पुल समुद्घाटन कार्यक्रमका सभापति, उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, सम्माननीय राष्ट्रपतिज्यूकी धर्मपत्नी कुशल गृहिणी व्यवस्थापिका सविता पौडेलज्यू, मञ्चमा आसीन भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका माननीय सांसद अञ्जनी श्रेष्ठज्यू, पूर्व मन्त्री मिलनबाबु श्रेष्ठज्यू, पूर्व बागमती प्रदेश मन्त्री उत्तम जोशीज्यू, बागमती प्रदेश माननीय सांसद कृष्णप्रसाद सिलवालज्यू, माननीय सांसद प्रमुख वैकुण्ठनाथ नेउपानेज्यू, देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकाय प्रमुखज्यूहरू, देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशकज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष केशव महर्जनज्यू, देवघाट गाउँपालिका 5 का वडा अध्यक्ष पूर्णबहादुर कुँवरज्यू, पुल निर्माण उपभोक्ता समितिका उपाध्यक्ष विष्णुप्रसाद सापकोटा एवं सम्पूर्ण पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू एवं 2067 सालदेखि पुलको आवश्यकता छ भनी सधैँ सहयोग गर्ने आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैमा म ओमको नमन गर्न चाहन्छु। जय देवघाट धाम भन्न चाहन्छु। नेपालको मध्यभागमा पर्ने पवित्र तीर्थस्थल देवघाट धाम पुण्यभूमिमा हामीहरू उपस्थित भएका छौँ। हिमावत खण्डमा उल्लेखित अति पवित्र तीर्थस्थल गोसाई कुण्ड, दामोदर कुण्ड र मुक्तिनाथबाट अवतरित त्रिशुली नदी र कृष्ण गण्डकीसँग मिसिएर आएका अन्य सप्त गण्डकीको सङ्गम देवघाट धामको नामले प्रसिद्धि पाएको छ। यसको समग्र विकास गर्ने उद्देश्यले देवघाट क्षेत्र विकास समिति नेपाल सरकारबाट विक्रमसम्म 2050 सालमा गठन आदेशद्वारा गठन गरिएको यो क्षेत्र 5434 हेक्टरमा फैलिएको छ। यस क्षेत्र धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक सम्पदा रहेको हुँदा सबै मूल्य र मान्यताको संरक्षण, सम्वर्धन र विकास गर्न आवश्यक महसुस गरी देवघाट क्षेत्र विकास समिति गठन गर्न आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख भूमिका रहेको म स्मरण गराउन चाहन्छु। 2050 सालबाट देवघाट धामलाई धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्ने उद्देश्यका साथ समिति अगाडि बढेको देखिन्छ। म पनि देवघाट क्षेत्र विकास समितिको अध्यक्ष रही आफ्नो कार्यकालमा देवघाटको मर्म भावना अनुसार नेपाल सरकार र राजनीतिक दल, साधु सन्त गुरुहरूसँग राय सल्लाह लिएर अगाडि बढेको थिएँ। तर 2 वर्ष कार्यकालमा ठोस परिणाम आउने बेलामा मेरो कार्यकाल समाप्त भएको हुनाले देखिने काम त्यति हुन सकेन, तर धेरै कामहरूले गति लिएको अवस्था छ। परापूर्वकालमा वशिष्ठ, विश्वामित्र, व्यास, वाल्मीकि जस्ता ऋषिमुनिहरूले यिनै गण्डकीको तटमा साधना गरेको पाइन्छ। भगवान श्रीरामले यज्ञ गरेको, तीर्थयात्रा गरेको, सीता विलय भएको जस्ता पौराणिक प्रसङ्ग देवघाट धामसँग जोडिएका छन्। प्राचीन कालमा राजा मणि मुकुन्द सेनले तपस्या गर्नुभयो। यो धाम गलेश्वर बाबा, योगी नारायणनाथ, स्वामी परमानन्द, अघोरी बाबा, नारायणचारी बाबा, डिल्लीराम बाबा, 1008 स्वामी रामानन्द गिरिजी महाराज समेतले साधना र लोक कल्याणका लागि रोज्नु भएको थियो। न्याय हराए गोर्खा जानु, शिक्षा हराए काशी जानु भन्ने उक्तिलाई मनन गर्दै देवघाट धाममा रहेका पीठाधीशहरूले वेद वेदाङ्ग विद्यालय, गलेश्वर आश्रम, परमानन्द गुरुकुल, हरिहर सन्यास आश्रम, महेश संस्कृत गुरुकुल, महेश सन्यास आश्रमहरूले सञ्चालन गरी वैदिक वाङ्मयको उन्नयनका लागि निरन्तर लागि पर्नुभएको छ भने मातृशक्ति उत्पादन गर्न आवश्यकता महसुस गरी कन्याहरूका लागि मात्र स्थापित गार्गी कन्या गुरुकुल, श्रीराम जानकी बालिका आश्रम, श्री प्राणनाथ अनाथ सेवा आश्रम, कल्याणी माताद्वारा सञ्चालित बालिका आश्रम, योगी नरनाथ समावेशी गुरुकुल सञ्चालनमा छन्। देवघाट धाम धार्मिक क्षेत्रको रूपमा विकसित हुँदैछ। यी सम्पूर्ण प्राचीन धार्मिक शैक्षिक धरोहरहरूको संरक्षण र सम्वर्धनमा सम्माननीय राष्ट्रपतिज्यूको शिव सङ्कल्प अगाडि बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यस्तो पवित्र देवघाट धाम क्षेत्रमा पक्की पुल निर्माण हुनुपर्छ भनेर 2064 सालमा वर्तमान सम्माननीय राष्ट्रपतिज्यूले व्यक्त गर्नुभए पश्चात 2067 सालदेखि हामी स्थानीय एक भएर लागेका थियौँ। यसले कार्यले 71 सालमा मूर्त रूप लिई सुरु भएको पुलले निर्माण कार्य आज करिब करिब 9 वर्ष पुरा भई 10 वर्षमा पुरा भई सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूका करकमलबाट विधिवत समुद्घाटन सम्पन्न भएको छ। माननीय उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, पुल बनाउन कति कडा मेहनत गर्नु पर्यो स्थानीयवासी एवं पुल निर्माण उपभोक्ता समितिले भन्ने कुरा गम्भीर छ। तनहुँ क्षेत्र नम्बर 2 का तत्कालीन सांसद एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेताले यो ठाउँमा पुलको आवश्यकता छ। यो पुलले दुई जिल्ला जोड्ने मात्र होइन, देवघाट धाम, मुक्तिनाथ धाम, कालीगण्डकी करिडोर मार्ग जोड्ने धार्मिक पुलका रूपमा यसको इतिहास रहन्छ भन्ने स्वप्नका साथ अगाडि बढाउने उहाँको इच्छा हुँदाहुँदै पनि धेरै लामो समय लाग्यो। 67 सालमा पुसदेखि सङ्घर्षका कार्यक्रमहरू हामी उपभोक्ताले गर्न बाध्य भएका थियौँ। ठिमुरा चोक, आँपटारी चोक, नारायणघाटको पुल चोकमा चक्का जाम गर्नु पर्यो। प्रहरीले लाठी चार्ज समेत गरे, साथीहरूको शरीरमा लाठी बर्सिए। क्याप्टेन कृष्णबहादुर गुरुङको टाउको फुटेर रगत रुमालले पुछेको पनि आज 13 वर्ष करिब भएछ। सो समयमा अत्यन्त लागि पर्नुहुने निर्माण समितिका संस्थापक अध्यक्ष चक्रपाणी पौडेल, सदस्य कृष्णबहादुर थापा, फुलमाया ढकाल आज हामी बीचमा हुनुहुन्न।
भेटेछ? हजुर। भिडियो भेटेछ? भेटेछ भनौँ अब। अलिकति आइडिया के खिच्नु पाएको भए राम्रो हुन्थ्यो।
उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
वायरलेस हालिदिनु पर्छ क्या?
उहाँको सङ्कल्प आज पुरा भएको छ।
वायरलेस हालिदिनु पर्छ क्या?
वैकुण्ठबाट यस कार्य हेरिरहनु भएको छ भन्ने विश्वास मैले लिएको छु।
होइन, ठिकै ठिक छ।
देवघाट क्षेत्र विकास समितिको गुरु योजनामा समेत उल्लेख भएको हुँदा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री मिलेन्द्र रिजालज्यूलाई, योजना आयोगका उपाध्यक्षज्यूलाई समेत यसको आवश्यकता र औचित्यको बारेमा प्रष्ट हामीले स्थानीयहरूले आफ्नै खर्चमा सिंहदरबारमा दुईवटा बसमा गएर पनि उहाँलाई जानकारी गराएका थियौँ। त्यो पनि मलाई आज मेरो मानस पलटमा स्मरण भइरहेको छ। यो पुल किन बनेन, किन ढिला भयो, दुईचोटि दुर्घटना भयो, यो सबै अहिले सडक विभागका महानिर्देशकले भनि नै सक्नुभयो। यसको लागतका कुराहरू उहाँले भन्नुभयो, म त्यतातिर जान चाहन्न समयको अभावले। बजेट विनियोजनका लागि 2073 9/22 गते काठमाडौँमा करिब करिब त्यो बेलामा पनि एक हप्ता बसेर सम्मान्यज्यू त्यो बेलामा वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँलाई भनेर हामीले त्यो बेलामा बौसी नम्बर 337123/4मा बजेट विनियोजन राख्न पनि हामी सफल भएका थियौँ। अहिले समन्वयात्मक भूमिका पनि राष्ट्रपति कार्यालयबाट चिरञ्जीवीजीले गरिरहनु भएको छ। म अब धेरै कुराहरू नभनिकन बुँदागत कुराहरू उपभोक्ता समितिहरू स्थानीयहरू लागि पर्नु भएको छ। आज कार्यक्रम सञ्चालन मन्त्रालयले गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। उपभोक्ता समितिको धेरै प्रयास, धेरै मेहनतको कारणले यो पुल सम्पन्न भएको मैले जानकारी गराउन चाहन्छु। मन्त्रालयले आफ्नो नाउँमा छ, तर मन्त्रालयले मात्र ताकेर हामीहरू सुतेको भए यो पुल आज उद्घाटन हुने थिएन। यो कुरा सबै जनतालाई थाहा छ। हामी सक्रिय नभएको भए हुने थिएन। तर मैले अहिले यही ठाउँबाट भन्छु, यो हामी जो बस्यौँ, जो यहाँ उपभोक्ता समिति बन्यौँ, जो स्थानीय छौँ, यो ठाउँमा हामी राजनीतिकभन्दा माथि उठेर यो पुललाई अगाडि बढाउनुपर्छ, समग्र देवघाटको विकास गर्नुपर्छ भनेर हामी लागि परेको म स्मरण गराउन चाहन्छु। 2075 पौष 29 गते बैठक बस्यौँ, निर्माण कार्य ढिलो भयो, किन ढिला भयो भनेर ध्यान आकर्षण गरायौँ। चितवनतर्फ प्राविधिक त्रुटि भयो, पिल्लर एउटा छुटेछ, पिल्लर हाल्नुपर्छ भन्यौँ, दबाब दियौँ। पुलमा जाने बाटोमा रेखाङ्कन भएन, रेखाङ्कन गर्न लगायौँ। निर्माण कार्य सन्तोषजनक भएन, फेरि हामीले दबाब दियौँ। 2076 5/16 गते त्यहाँसम्म हामी धैर्य लियौँ। 114 को पत्र महालेखा परीक्षकको 56औं प्रतिवेदनमा जवाब नआएसम्म पुल अगाडि बढ्दैन भन्ने कुराहरू आयो, अख्तियारमा पर्यो। त्यहाँ पनि हामीहरूको भूमिका प्रमुख रह्यो। कहाँ कहाँ कसलाई फोन गराउनु पर्छ हामीले गरायौँ, त्यो काम पनि सल्टायौँ र अगाडि बढ्यो। 2077 मक्सिर 4 गते बैठक बस्यौँ, प्राविधिक माग गऱ्यौँ। यहाँ आउने ठेकदारले काम गर्ने, सडक डिभिजन सडक कार्यालयबाट प्राविधिक नआउने, लापरवाही काम भयो। हामीले भन्यौँ प्राविधिक पठाउनुपर्छ भन्यौँ, प्राविधिक पठाउन सुरु गर्नुभयो, काम अगाडि बढ्यो। पुलको वारिपारि पिच हुनुपर्छ भन्यौँ। त्यस पछाडि भरतपुर महानगरपालिकाका मेयरलाई गएर भन्यौँ, मेयर साहब तपाईँ एक किसिमले अहिले सारा चितवनको भरतपुर महानगरपालिका विकास प्रेमीका रूपमा परिचित हुनुहुन्छ। जो धार्मिक क्षेत्र जाने बाटोमा आज कालो पत्र भएको छैन, तपाईँले त्यो कालो पत्रलाई तपाईँले गर्नुपर्छ भनेर हामीले निवेदन दिएका थियौँ। उहाँले म गर्छु भन्नुभएको थियो पुल उद्घाटनभन्दा, तर विविध कारणले हुन सकेन होला, त्यो मेयर साहबले बोल्नुहुनेछ। तर पनि मलाई विश्वास छ, मैले बुझेअनुसार सहरी मन्त्रालयबाट यो योजना समावेश भइसक्यो भन्ने हामीलाई सूचना प्राप्त भएको छ। नभए पनि भरतपुर महानगरपालिकाका मेयर साहबले 3 महिनाभित्र यो पिच हुन्छ भनेर आज हामीलाई आश्वासन दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तोकिएको समयमा सम्पन्न गर्ने सम्बन्धमा धेरै कुराहरू बैठकहरू भए। चैत्र 2077 चैत्र 24 गते बिहान 4:28 जाँदा चितवनतर्फका दुईवटा स्ल्याब निर्माणाधीन अवस्थामा भाँचिएर खसेपछि काममा लापरवाही भएको ठहर गरी स्वतन्त्र छानबिन समिति गठन गर्न अनुरोध गर्यौँ। प्रमुख जिल्ला अधिकारीज्यूलाई 77 चैत्र 25 गते सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पठाउनुहोस् भनेर हामीले ज्ञापन पत्र दियौँ। प्रमुख जिल्ला अधिकारीज्यूले पठाउनु भयो। 2078 वैशाख 12 गते पुनः फेरि सम्पूर्ण स्टिल पाटहरू स्ल्याब भाँचिएर कामदारहरू 3 जनाको मृत्यु पनि भयो। त्यो बेलामा हामी 13 गते सम्पूर्ण हामी बैठक बसेर हामीले भन्यौँ, पुनः क्षति भएको बारेमा अध्ययन गऱ्यौँ।
पत्रकारलाई पनि पाटो लाउनु पऱ्यो क्या, पत्रकारलाई पनि पाटो लाउनु पऱ्यो। होइन,
प्रेस विज्ञप्ति तथा मानवीय क्षति भएकोले परिवारलाई राहत र घाइतेहरूको उपचारका सम्बन्धमा हामीले लिखित दिँदै गर्दा छानबिन समिति गठन गरी दोषीलाई कारवाही गर्न भौतिक मन्त्रालयमा पठायौँ।
तपाईँले बोल्नु त।
त्यस पछाडि क्षति भएका संरचना हटाउनु पर्छ भन्यौँ। त्यस पछाडि हटाउने कार्यहरू अगाडि बढ्यो। वर्षायामको बेला थियो, त्यो भग्नावशेषहरू नहटाएको भए ठिमुरा धेरै ठुलो क्षति हुन्थ्यो। त्यसै कारण सम्बन्धित निकायमा समन्वय गर्नलाई मलाई जिम्मा दिएको थियो समितिले। यो पुलका स्वप्नद्रष्टा वर्तमान सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, संविधान सभा सदस्य कृष्णभक्त पोखरेलज्यू, बागमती प्रदेशका तत्कालीन माननीय घनश्याम दाहालज्यू, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, जिल्ला समन्वय प्रमुख चितवन तनहुँका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारी चितवन र तनहुँका प्रमुख जिल्ला अधिकारीज्यूहरू, जिल्ला स्थित सुरक्षा निकाय प्रमुखहरू, डिभिजन सडक कार्यालय भरतपुर देवघाट गाउँपालिकाका अध्यक्ष, सडक विभागका महानिर्देशकज्यूलाई पनि हामीले यो क्षति भएको, यो दुर्घटना भएको बारेमा स्पष्ट लिखित जानकारी गराएका थियौँ। त्यस पछाडि उपभोक्ता समितिको बैठकले सम्बन्धित निकायसँग समन्वय गर्नु भनिसकेपछि मैले भरतपुर महानगरपालिकाका मेयरज्यू, चितवन जिल्ला समन्वय प्रमुख कृष्णबहादुर डल्लाकोटीज्यू र तनहुँका जिल्ला समन्वय प्रमुख शान्तिरमण वाग्लेज्यूसँग समन्वय गरी 2078 1 16 गते चितवन जिल्ला समन्वय प्रमुखको कार्यकक्षमा उहाँकै संयोजकत्वमा माननीय कृष्णभक्त पोखरेलज्यू, बागमती प्रदेशका तत्कालीन माननीय घनश्याम दाहालज्यू, जिल्ला समन्वय प्रमुख तनहुँका शान्तिरमण वाग्लेज्यू, चितवन र तनहुँका प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकाय प्रमुखहरू, देवघाट गाउँपालिकाका प्रमुख लगायतको उपस्थितिमा बैठक बसी चारवटा निर्णय गरेका छौँ। त्यो बेलामा पनि छानबिन समिति गठन गर्नुपर्ने, भत्किएको संरचना जेठ 15 गतेभित्र हटाइसक्नुपर्ने, अनुगमन समिति गठन 9 सदस्य हामीले गठन गरेका थियौँ, निर्माण कार्य सम्पादन गराउन प्राविधिक साइट इन्चार्ज तोकिनुपर्ने भनेर हामीले लिखित पत्र दिएका थियौँ। 2078 पौष 5 गते बैठक बसी निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन फेरि हामीहरूले समन्वय गऱ्यौँ। यिनै यिनै कुराहरू, धेरै कुराहरू हामीहरूले गऱ्यौँ। त्यस पछाडि फेरि समस्यामाथि समस्या, 2078 10 10 गते 352 को पत्र जलप नेपाल प्रणालीबाट आउँछ, ट्रस ब्रिज हाल्न नसकिने भयो भनेर आउँछ। त्यस पछाडि फेरि प्रमुख जिल्ला अधिकारीज्यूलाई गुहारेर उहाँलाई बोलाएर कुरा गरेर क्षतिपूर्ति उहाँले इन्सुरेन्स पाउने बनाएर फेरि काम अगाडि बढाउन हामी सफल भयौँ। 2078 10 19 गते समितिको बैठकपछि 25 गतेसम्म कार्य अगाडि बढाउन अनुरोध गऱ्यौँ। हामीहरूले अगाडि बढायौँ। 67 सालबाट अनवरत रूपमा हामीहरू लाग्यौँ। यो पुल सुरुदेखि डिभिजन कार्यालयका मैले अध्ययन गरेँ, करिब करिब 10 जना सडक डिभिजन कार्यालयका प्रमुख आउनुभएको रहेछ। एउटा पुल बन्न 10 जना डिभिजन सडकका प्रमुखहरू सरुवा गर्नुपर्ने कस्तो देश हो यो? एउटा डीले काम गर्दै जान्छ, अर्को डी आउँछ, उसलाई बुझ्न 6 महिना लाग्छ, कहाँबाट काम हुने? यो देश अलपत्रो देश भइसकेको छ। माननीय मन्त्रीज्यू, कुनै पनि योजनाहरू समावेश भइसकेपछि त्यसलाई अगाडि बढाउनलाई अत्यन्त आवश्यकता अत्यन्त हुनुपर्ने। 9-10 वर्ष एउटा पुललाई लाग्यो साह्रै। त्यस पछाडि मैले नाम लिन चाहन्छु अशोक तिवारीजी, वीरेन्द्र महासेठजी, हरिकुमार पोखरेलज्यू, मुकुन्दराज अधिकारीज्यू, सुशील बाबु ढकालज्यू जो अहिले महानिर्देशक हुनुहुन्छ, धर्मेन्द्र कुमार झाजी, श्री विनोद भट्टराईजी, कृष्ण राज अधिकारी, बाबुराम सापकोटा, रमेश बाबु पौडेलज्यू वर्तमान प्रमुख उहाँ हुनुहुन्छ, उहाँ भाग्यमानी हुनुहुँदो रहेछ। उहाँ रमेश प्रसाद पौडेलज्यूकै कार्यकालमा पुल उद्घाटन हुन पनि सफल भयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आजसम्म पनि यो पुलको बारेमा कार्य प्रगति के हुँदैछ भनेर जो 10 जना बस्नुभयो उहाँहरूमध्ये प्रमुख मुकुन्द राज अधिकारी, सुशील बाबु ढकाल, धर्मेन्द्र कुमार झाले अहिले पनि हामीसँग समन्वय गर्नुभएको छ। आजका पुनित अवसरमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। 2080 सालमा डिभिजन सडक कार्यालय जाँदा ठेकदारले पाउने रकम नपाउने, नपाएसम्म काम रोकियो भन्नुभयो र मैले तत्काल सम्माननीय राष्ट्रपतिज्यूलाई फोन गरेँ। राष्ट्रपतिज्यूले काठमाडौँ बोलाउनु भयो, म काठमाडौँ गएँ, अर्थ मन्त्रालयमा कुरा गरिदिनु भयो। तर म 9 दिनसम्म काठमाडौँ बसेर 2 करोड 90 लाख रुपियाँ स्वीकृति गराएर आएपछि काम अगाडि बढ्यो। हामी उपभोक्ता यति दुःख गरेका छौँ, तर पुल उद्घाटन हुँदैछ, उपभोक्तालाई कता कता सम्बोधन, एउटा सोधनी पनि कता कता नहुने हो कि भन्ने पिर पनि पर्ने। हामी यति लागि पर्यौँ, धन्यवाद त दिनु पर्यो नि सबैले राज्यले। हामी उपभोक्ता समिति सबै यसरी लागेर पुल बनेको छ। त्यस हुनाले अहिले कता कता कार्यक्रम सेड्युल बन्यो। जे पनि स्थानीय सरोकारवाला हामीहरूसँग थाहै नदिइकन, हामीहरूसँग सम्पर्कै नगरिकन यस्ता यस्ता कार्यक्रमहरू गर्ने कार्यक्रमलाई रोक्नुपर्छ। जुन ठाउँमा जसको योगदान छ, जुन जुन योजना अगाडि बढाउनका रात दिन खटेका छन्, तिनीहरूलाई निष्पक्ष राजनीतिकरणले नहेरिकन तिनीहरूलाई पनि विचार विमर्श लिएर सहमति सहकार्य गर्दै हामीहरू अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता पनि त्यही नै छ। यिनै कुराहरू मैले गरेँ, धेरै कुराहरू भन्न चाहन्न, चिट आइसकेको छ, भन्न मन धेरै थियो, धेरै दुःखका कुराहरू थिए। अत्यन्त उप प्रधानमन्त्री अहिले क्याबिनेटका वरिष्ठ मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू आउनुभएको छ, उहाँ अत्यन्त गर्ने मानिस हुनुहुन्छ। उहाँले बोल्नुहुन्न, बोलेपछि गरिहाल्ने कार्यान्वयन गर्ने मन्त्रीका रूपमा उहाँ चिनिनुहुन्छ। उहाँलाई धेरै कुराहरू योजनाको बारेमा भन्ने मन थियो, तर पनि समयको पाबन्दीले भन्न सकिनँ। र यी सबै कुराहरू भन्दै यी सबै समन्वय गर्नलाई सडक डिभिजन कार्यालयमा र निर्माण व्यवसायीहरूलाई समन्वय गर्नलाई चितवनका प्रमुख जिल्ला अधिकारीज्यूले अत्यन्त मेहनत गर्नुभयो, हामीलाई सहयोग गर्नुभयो। चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। तनहुँ जिल्लाका सिडिओ साहबप्रति आभार व्यक्त गर्न चाहन्छु। माननीय सांसदज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्थानीय निकायका प्रमुखज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सुरक्षा निकाय, धार्मिक, सामाजिक, शैक्षिक सङ्घ संस्था प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार बन्धुहरू, निर्माण व्यवसायीहरू, डिभिजन सडक कार्यालय चितवनका प्रमुख, पुल निर्माण उपभोक्ता समितिको उपाध्यक्ष विष्णु सापकोटा लगायत सम्पूर्ण साथीहरू, यो पुललाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णमा म नमन गर्न चाहन्छु, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब मेरो कुराहरू केही पनि छैन। सम्माननीय राष्ट्रपतिज्यू यहीँको हुनुहुन्छ। म क्षेत्र विकास समितिमा बसेर एउटा एसियाको नमुनाका रूपमा विकास गर्नुपर्छ भनेर मैले आफ्नो सङ्कल्प 2 वर्ष कार्यकालमा अगाडि बढाएँ। त्यो कामहरू अधुरो भएको छ। मैले आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई शिर झुकाएर म निवेदन गर्न चाहन्छु, माननीय उपप्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु। हामीहरूले त्यो बेलामा 3टा अञ्चल, 3टा जिल्ला, अहिलेको 2टा प्रदेश, 3टा जिल्ला छुने एउटा त्रिकोणात्मक पुलको अवधारणा हामीले ल्यायौँ। देवघाट क्षेत्र विकास समितिमा तिनै जिल्लाका माननीय सदस्यज्यूहरू पदेन सदस्य हुने, तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू पदेन सदस्य हुने, भरतपुर महानगरपालिका, देवघाट गाउँपालिका, जिल्ला समन्वय समिति पदेन सदस्य हुने, यस्तो पावरफुल समिति बसेर निर्णय गऱ्यौँ। के गऱ्यौँ? त्रिकोणात्मक पुल 3 जिल्ला जोड्ने एउटा ऐतिहासिक पुल, जसरी चितवन जिल्लाका हामीहरू, म समेतका साथीहरू कर्णालीको एउटा पिल्लरको पुल हेर्न हामीहरू गयौँ भने 77 जिल्ला मात्रै होइन, एसियाबाट मान्छे हेर्न आउने किसिमको वातावरण, धार्मिक पर्यटकीय पुल निर्माण गर्नुपर्छ भनेर हामीले सङ्कल्प लियौँ। सम्माननीयज्यूलाई जानकारी गरायौँ। उहाँले भन्यो टङ्क राम्रो कुराहरू ल्यायो भन्नुभयो त्यो बेलामा। तर दुःख लाग्छ, आज धेरै वर्ष बितिसक्यो। हामीले डिजाइन पनि गऱ्यौँ, सोइल टेस्ट पनि गऱ्यौँ, माटो परीक्षण पनि गऱ्यौँ, सबै गऱ्यौँ, तर पनि त्यस पछाडि काम अगाडि बढेन। मेरो 2 वर्ष कार्यकाल समाप्त भयो, त्यो योजना अलपत्र परेको छ। मैले निवेदन गर्न चाहन्छु, यो योजना 81-82 को बजेटमा बजेट विनियोजन हुन्छ भनेर सम्माननीयज्यूले आज घोषणा गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो योजना भनेको देवघाटवासीको मात्रै होइन, 77 जिल्लाको योजना हो। यो धार्मिक पर्यटन प्रवर्धन गर्न सक्ने योजना हो। त्यसकारण यो योजनालाई अगाडि बढाउनुपर्छ। 2वटा प्रदेश, 3वटा जिल्ला जोड्ने त्रिकोणात्मक पुललाई अहिलेको बजेटमा जसरी पनि विनियोजन होस्। सम्माननीय राष्ट्रपतिज्यूले त अनुरोध गर्नुहुन्छ, तर कार्यान्वयन गर्ने क्याबिनेटबाट क्याबिनेटका वरिष्ठ मन्त्रीज्यू हुनुहुन्छ, माननीय मन्त्री उप प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, यो योजना समावेश गरिदिनुहोला। देवघाट धामको भित्री धार्मिक क्षेत्रलाई एउटा हरिद्वार बनाएर ऋषिकेशभन्दा पवित्र तीर्थस्थल देवघाट धाम भएको हुनाले यसको कस्तो किसिमको बनाउने, भित्री धार्मिक क्षेत्रको मर्म र भावना अनुसार कसरी अगाडि बढ्ने भन्ने सवालमा केन्द्रबाट छुट्टै एउटा समिति बनाएर अध्ययन गर्नको लागि एउटा समिति बनाउन मैले जोरदार माग गर्न चाहन्छु। देवघाट धाममा खेलकुद रङ्गशाला एउटा आवश्यकता छ, त्यसमा पनि बजेट विनियोजन गर्नको लागि अनुरोध गर्न चाहन्छु। गुरुकुल सञ्चालन गर्नुभएको छ साधु महात्माहरूले भिक्षा मागेर, नेपाल सरकारको स्पष्ट नीति छैन, गुरुकुलहरूलाई पनि एउटा नीति गरेर अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। आजका उपप्रधान भौतिक पूर्वाधार तथा यातायात माननीय मन्त्रीज्यू समक्ष एउटा निवेदन गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले त्यहाँ पुल बन्छ भनी नै रहनु भएको छ, तथापि बजेटको पूर्व सन्ध्यामा यो कार्यक्रम पनि भएको हुनाले गाईघाट पक्की पुल, सिन्चाङगढी काफलडाँडा हुँदै छिपछिपे, रिसिङ, बैदी, भीमा लगायतका तनहुँ, नवलपरासी, स्याङ्जा हुँदै 3वटा जिल्ला जोड्ने, स्थानीय लाभान्वित हुने र यसबाट धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने, साथै स्थानीय उत्पादनको बजारको पहुँच पाउने, यस क्षेत्रको समग्र आर्थिक उन्नति भई राष्ट्रको अर्थतन्त्रमा टेवा पुग्ने महत्त्वकारी भूमिका खेल्ने हुँदा यो योजना उच्च प्राथमिकतामा राखी आगामी वर्षको नीति तथा कार्यक्रममा पुल तथा सडकको योजना समावेश गरी बजेट व्यवस्थापनको लागि म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। अब म धेरै कुराहरू भनिनँ, धेरै छिट आयो, प्लेन छुटे हेलिकप्टरमा जानुहुन्छ, कोही परवाह छैन। भरतपुर महानगरपालिका म मेयर साहबतिर फर्केर भन्छु, 29वटा एउटा विकट छ र त्यहाँ ऐतिहासिक स्थान कपिलास गढी छ, देवघाट गाउँपालिका वार्ड नम्बर 4 मा सिन्चाङ गढी छ। हामीले आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्नको लागि हाम्रो ध्यान त्यहाँ गएन, न राज्यको गयो न कसको गयो। तपाईँहरूलाई मैले भन्छु, तपाईँहरू सिन्धुली गढी जानुहोस्, मकवानपुरी गढी जानुहोस्, दिनमा 1000, 2000, 1500, 2000, 2500 मानिसहरू आन्तरबाह्य पर्यटक त्यहाँ जान्छन्। म अस्ति इलाम हेर्न गएँ, श्री अन्तु भन्ने ठाउँ छ, कन्याम भन्ने ठाउँ छ, त्यो हाम्रै कपिलासको डाँडो, हाम्रै कालिकाको 11 र 10 नम्बर 9 नम्बरको डाँडा हो। त्यसमा आज सयौँ हामीहरू त्यहाँ कन्याम हेर्न गएका छौँ, इलाम हेर्न गएका छौँ, चिया बगान भने हाम्रो डाँडालाई किन हामी सदुपयोग गर्न सकेनौँ? यतातिर ध्यान आकृष्ट गर्न चाहन्छु। अब मैले एउटा, म एकदम धार्मिक आध्यात्मिक पनि भएको नाताले मैले अब 7वटा, मलाई यहाँ मानिसले त आफ्नो आफ्नो डिमान्ड गर्ने भए साथीहरू, तपाईँहरू अलि नहाँसिकन ताली त बजाउनुहोस् कमसेकम, तपाईँहरूको भाइ हो म। अब यहाँ पशु नमान्ने भए, पशुले माग्न नसक्ने भए, बोल्न नसक्ने भए, गावो विश्वस्य मातरम भन्छ, गाई हाम्रा आमा हुन्, तर नेपालमा गाईलाई अपहेलना गरिएको छ, गौहत्या बढेको छ। त्यसकारणले अहिलेको बजेटमा सम्माननीय राष्ट्रपतिज्यूलाई म निवेदन गर्न चाहन्छु, म धार्मिक अभियन्ताहरूको तर्फबाट, ओमकार परिवारको तर्फबाट, हामी नेपालीको तर्फबाट 7वटै प्रदेशमा गौ धर्मशाला निर्माणको लागि बजेट विनियोजन गर्नलाई म विनम्र अनुरोध गर्न चाहन्छु। योबाट गौ अर्क निकालिन्छ, अर्ग्यानिक मल निकालिन्छ, धेरै आवश्यकता पूर्ति गर्न पनि सकिन्छ, गौ संरक्षण पनि हुन्छ। जब यो भूमिमा, यो ऋषिमुनिको देशमा गाईले दुःख पायो भने देशले दुःख पाउँछ। यो कुराहरू मैले धेरै वर्णित कुराहरू भन्न चाहिनँ। अब सबैप्रति नाम लिएका सबैप्रति मैले धन्यवाद दिएँ, स्वागत गरेँ। मलाई धेरै चित आयो, म अटेर पनि हुन चाहन्न, क्षेत्र विकासको पूर्व अध्यक्ष, यसै उपभोक्ता समितिको नि अध्यक्ष। अब मलाई यहाँ साथीहरूले के भन्नु भने, टङ्कजी हामी त गऱ्यौँ, दुःख गऱ्यौँ, सडकमा हिँड्यौँ, जुत्ता ख्याउँ, भोलिन्टियर गऱ्यौँ, नाम त लिइदिनुहोस् भन्नुभएको छ। अब समितिमा बसेर साथीहरू नाम लिने समय दिनुहुन्छ भने नाम लिइदिन्छु, ल छोटो भन्ने। म नै संयोजक भने विष्णु सापकोटा उपाध्यक्ष, सचिव कृष्णराज नेउपाने, कोषाध्यक्ष सबिलाल ढकाल, सदस्यहरूमा सहसचिव टिकादत्त भट्टराई, क्षेत्र सदस्यमा क्षेत्रबहादुर खत्री, पुष्पराज देवकोटा, भरतबहादुर भण्डारी, लालबहादुर पौडेल, सूर्यनाथ काफ्ले, धनबहादुर पौडेल, देवेन्द्र पौडेल, राजेन्द्र प्रसाद आचार्य, ढिलबहादुर गुरुङ, भीमकुमारी पौडेल, बाबुराम पौडेल, कुमारी गुरुङ, चन्द्रदेव तिवारी, शरदचन्द्र पोखरेल, बुद्धिबहादुर पाण्डे, भोजराज भट्टराई, राजु गुरुङ, लक्ष्मण अधिकारी, लेट बहादुर पौडेल, शेरबहादुर गुरुङ, होमबहादुर ढकाल, दुर्गादत्त पौडेल, गौतम, गणेश तिवारी, सुरेन्द्र लामिछाने, नेत्रप्रसाद अधिकारी, प्रकाश देवकोटा, दीपक अधिकारी, मिना भुजेल, विष्णु बले, सोमनाथ ढकाल, देवीप्रसाद चापागाई, लालबहादुर पौडेल, बलबहादुर छेत्री, सबै उपभोक्ताका साथीहरूप्रति आभार व्यक्त गर्दै, उपस्थित हुनुहुने सम्पूर्ण मान्यजन उपस्थित व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै, सबैप्रति स्वागत गर्दै, सधैँ म देवघाटको संरक्षण, सम्वर्धन र विकासमा सधैँ आफू अगाडि बढ्ने दृढ सङ्कल्प साथ यहाँहरूसँग बिदा हुन्छु। सबैमा ओमको नमन गर्न चाहन्छु। सबैमा ओम।
यो रेणु दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सरकारका उपप्रधानमन्त्री तथा भौतिक तथा पूर्वाधार मन्त्री मान्य रघुवीर महासेठज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका मञ्चासीन गण्डकी प्रदेशका मान्य मन्त्रीज्यू, त्यसै गरी सम्माननीय राष्ट्रपतिका जीवनसङ्गिनी आदरणीय व्यक्तित्व, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, मान्य सांसदज्यूहरू र यहाँ दुई जिल्ला चितवन जिल्ला र तनहुँ जिल्लाका यहाँका विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू र यो कार्यक्रममा उद्घाटन समारोहमा सहभागी हुनुभएका दुई जिल्लावासी र सम्पूर्ण उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, म धेरै समय लिन चाहन्न। धेरै नै महत्त्वपूर्ण एउटा पुलको यहाँ उद्घाटन समुद्घाटन भइराखेको छ। व्यस्त समयका बावजुद पनि सम्माननीय राष्ट्रपतिज्यू, उप प्रधानमन्त्रीज्यू यो पुल उद्घाटनका लागि आउनुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष म उहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। यो पुलको इतिहासको बारेमा यहाँ धेरै आइसकेको छ, मैले ती विषयहरू पनि यहाँ राख्न मैले आवश्यक ठानेको छैन। धेरै एउटा कठिनाई, बाधा, अडचनहरू, आरोह अवरोहहरू पार गर्दै यो पुल लगभग 9 वर्षको यो अवधिमा, सुरुवात भएको 9 वर्षको यो अवधिमा आज समुद्घाटन गर्न हामी सफल भएका छौँ। हामी सबै बधाईका पात्र छौँ। सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र दुई जिल्ला, दुई प्रदेश, गण्डकी र बागमती प्रदेश, दुई जिल्ला तनहुँ र चितवन जिल्ला, दुई पालिका देवघाट र भरतपुर महानगरपालिका र देवघाटको पनि 5 नम्बर वडा, भरतपुरको 1 नम्बर वडाको एउटा सङ्गम स्थलमा रहेको यो पुलको महत्त्व आज हामीले जसरी यहाँ भनिराखेका छौँ, भोलिको दिनमा यसलाई हामी एउटा पवित्र तपोभूमि, एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको देवघाट धाम क्षेत्र र धार्मिक तीर्थालुका लागि, अरू पर्यटकहरूका लागि, खास गरेर दुई जिल्लाका यहाँका स्थानीय जनसमुदायका लागि पनि यो पुलको भोलिको दिनमा यसको असाध्यै ठुलो महत्त्व छ। यसले पक्कै पनि हामी सबैलाई प्रत्यक्ष एउटा प्रभाव पर्नेछ, जनताको जीवनस्तरमा यसले प्रत्यक्ष टेवा पुर्याउनेछ भन्ने मैले महसुस लिएको छु। देवघाट क्षेत्रको समग्र विकासका लागि दुई जिल्लाबाट आज भरतपुर महानगरपालिकाले हाम्रो आफ्नो क्षेत्रबाट गर्न सक्ने जति, गर्न पर्ने जति सक्दो कोसिस गरिराखेका छौँ। तनहुँतिरबाट पनि भइराखेकै छ, सङ्घीय सरकारले पनि गरिराख्नु भएकै छ, प्रदेश सरकारबाट पनि धेरै पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका छन्। अब एउटा निरन्तर प्रक्रियामा छ। आउने दिनमा यसलाई निरन्तरता दिनका लागि सबै तह जिम्मेवार बन्न जरुरी छ। भरतपुर महानगरपालिका यो क्षेत्रतर्फ, यो दिशातर्फ जिम्मेवार बनेछ भन्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूले केही समय अगाडि, लगभग 1-1.5 महिना अगाडिको एउटा समारोह पशुपति क्षेत्रमा भएको एउटा धार्मिक कार्यक्रममा उहाँले भरतपुर महानगरपालिकाको प्रमुखलाई एउटा चाहिँ उहाँले निर्देशन गर्नुभएको थियो, यहाँ पुल उद्घाटन गर्न हामी आउँदैछौँ, हामी आउने हो। त्यो पुल उद्घाटन गर्ने बेलासम्म त्यहाँनिरको बाटो भरतपुर क्षेत्रको 500 मिटर जति बाटोलाई कालोपत्रे गरिदिनुहोस् भन्नुभएको थियो। सम्माननीय राष्ट्रपतिज्यू, म यहाँ सम्पूर्ण जनसमुदायको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो प्रक्रिया अगाडि बढिसकेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र बनाउने भन्ने बित्तिकै त्यसका प्रक्रिया हुन्छन्, टेन्डर प्रक्रियाका कुराहरू यी ले गर्दाखेरि केही ढिला भएको छ। यो प्रक्रिया अगाडि बढिसकेको छ। यो कालोपत्र सम्पन्न गर्ने पनि म यहाँलाई बाचा सम्माननीय राष्ट्रपतिज्यू समक्ष व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै यहाँ उप प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रीज्यू रघुवीर महासेठज्यू। र अब भरतपुर तर्फबाट भन्नुपर्दाखेरि मैले आज 6 लेन सडक बनिराखेको छ। बजेट अभावको कारणले गर्दाखेरि ठेकेदार कम्पनीले भुक्तानी नपाएकोले गर्दाखेरि काममा ढिला सुस्ती भइराखेको छ। माननीय मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, त्यो भुक्तानी के कति कारणले ढिला भएको छ त्यसलाई तत्काल भुक्तानी प्रक्रियालाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्षज्यूले टङ्कनाथ पौडेलज्यूले भन्नुभयो, 3वटा जिल्ला जोड्नका लागि एउटा पुल जो कि एउटा पाल्पा र गुल्मीको रिडी भन्ने ठाउँमा पुल छ, 3वटा जिल्ला त्यहाँ पनि 3वटै जिल्ला जोड्ने ढङ्गले त्यहाँ त सञ्चालनमा आइसकेको छ। त्यस्तै प्रकृतिको पुल, 3 मुखे पुलको प्रक्रिया यहाँ अगाडि बढेको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्ने नै छ। त्यो सँगसँगै सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, उहाँहरूको ध्यान आकर्षण म गर्न चाहन्छु। भरतपुर महानगरपालिका र यो पूर्व पश्चिम हाइवेमा रहेको नारायणगढको एउटा पुल ठेक्का त भइसक्यो, त्यो डिजाइन सहितको ठेक्का, तर ठेक्का प्रक्रिया त्यसलाई टुङ्गोमा पुर्याउन, त्यसलाई फाइनल रूप दिनका लागि धेरै नै ढिलासुस्ती भइराखेको छ। मान्य मन्त्रीज्यूसँग अघि अनौपचारिक पनि कुराकानी भइराखेको छ, लगभग अन्तिम अन्तिम चरणमा छ। डिजाइन सहितको ठेक्का भएको कारणले गर्दाखेरि डिजाइनका केही पाटाहरू प्राविधिक कारणले गर्दाखेरि ढिला भएको छ। अब छिट्टै 1 महिनाभित्र हामी शिलान्यास गर्छौँ भन्नुभएको छ। यो विषयतर्फ पनि मान्य मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु, छिटोभन्दा छिटो त्यो पुलको कामलाई अगाडि बढाउँ। त्यसै गरी भरतपुर महानगरपालिकाको रिङ रोड मान्य मन्त्रीज्यू हुँदाखेरि नै 6 लेन सडक पनि उहाँ मन्त्री हुँदाखेरि नै यो सुरुवात भएको थियो। महानगरपालिकाको रिङ रोड झन्डै 88 किलोमिटर रिङ रोडको त्यसको गुरु योजना बनाउने काम पनि सडक विभागबाट मान्य मन्त्रीज्यू हुँदाखेरि नै त्यसको सुरुवात भएको थियो। नेसनल हाइवेमा त्यो परिणत भइसकेको छ। आधा आधी रिङ रोडको काम अगाडि बढिसक्यो, आधा आधी बाँकी छ। त्यो रिङ रोड भौतिक पूर्वाधार मन्त्रीज्यूलाई मन्त्रालयको तर्फबाट, सडक विभागको तर्फबाट पनि त्यो कामलाई अगाडि बढाइदिनु हुनको लागि म महानगरपालिकाको तर्फबाट विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। अरू धेरै विषयवस्तुभन्दा पनि हामी सबै स्थानीय सङ्घ प्रदेश सबै मिलेर जनताको भावना अनुसार अगाडि बढ्ने प्रतिबद्धतासहित यो महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण व्यक्तित्व, आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, सम्माननीय राष्ट्रपतिज्यू, मान्य मन्त्रीज्यूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। धन्यवाद।
बागमती प्रदेशका माननीय ज्यूहरूलाई मैले यसअगाडि सम्बोधन गरिसकेको छु। यस्तै विभिन्न स्थानीय सरकारका प्रमुखज्यू, उपप्रमुखज्यू, जनप्रतिनिधिज्यूहरूलाई मैले सम्बोधन गरिसकेको छु। तनहुँ र चितवनमा रहनुभएका राजनैतिक दलका प्रमुखज्यूहरू र प्रतिनिधिज्यूहरूलाई मैले यसअगाडि पनि सम्बोधन गरिसकेको छु र पुनः एकपटक सम्बोधन गर्दै अबको क्रममा पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि गण्डकी प्रदेशका माननीय मन्त्री महेन्द्र ध्वज जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भरतपुर नगरपालिका र देवघाट गाउँपालिकाको बिचमा निर्मित त्रिशुली नदी पुल, हाम्रो चलन चल्तीको भाषामा मैले धेरै सुनेको ठिमुराको पुल भन्ने सुने। यो पुल समुद्घाटन कार्यक्रमका अध्यक्ष भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि जिम्मेवारी लिइरहनुभएका माननीय उपप्रधानमन्त्री रघुवीर महासेठज्यू, आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू र आदरणीय
हजुरहरू रेडियोमा न्युज दिने होइन र? हजुरहरू त रेडियोमा न्युज दिने होइन र? आवाज टिभी। तपाईँ पहिला त हुनुहुन्थेन है?
राष्ट्रपतिज्यूको धर्मपत्नी आदरणीय भाउजू, त्यसै गरेर भरतपुर महानगरपालिकाका प्रमुखज्यू र सबै निर्वाचित जनप्रतिनिधि साथीहरू, सङ्घीय र प्रदेश सभाका मान्य सदस्यज्यूहरू, विभिन्न
तपाईँ पहिला उसमा त हुनुहुन्थेन है? यो कति भयो तपाईँ यहाँ जोइन गर्नुभएको? 6 महिना भयो। तिजमा हुनुभएको थियो, के काम गर्नुभएको थियो? तिजमा म रेडियो यो देवघाटबाट आएको थिएँ कि त्यही तिज प्रोग्राम खिच्नलाई, त्यहाँ देखेको थिएन क्या हजुरलाई, त्यही भएर।
निकायका उच्च पदस्थ सबै राष्ट्रसेवक मित्रहरू र यहाँ विभिन्न राजनीतिक दलका नेता र कार्यकर्ताज्यूहरूको पनि मैले उपस्थिति देखेको छु। त्यसै गरेर सबै उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज यो पुलको उद्घाटन समारोहमा उपस्थित भइरहँदा मैले त्यो दिन सम्झिराखेको छु कि आजका प्रमुख अतिथि सम्मान्य राष्ट्रपतिज्यू 2064 को संविधान सभापछि नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्थ्यो र म संसदीय दलको सचिव थिएँ। त्यही बेलामा यो ठिमुरामा पुल बन्नुपर्छ भनेर तनहुँ र चितवनवासीहरूले संयुक्त रूपमा यो ठिमुरा इन्ट्री गर्ने ठाउँ जहाँबाट हामी अहिले हाइवेबाट प्रवेश गरेका छौँ त्यो ठाउँमा आन्दोलन सुरु भएको बेला थियो र उहाँ आफ्नै कार्यकक्षमा हुनुहुन्थ्यो र यहाँ एकछिन गाडी रोक्ने, के गर्ने, अलिकति जनदबाब सिर्जना गर्ने भन्ने किसिमको पुरा कुरा हुँदा पछि मैले टेलिफोन वार्तामा सुने पनि, यहाँ साथीहरूले कुरा पनि गर्नुभयो र त्यतिखेरै
अँ हजुर,
दलको नेताको हैसियतले, यो क्षेत्रको संविधान सभाको सदस्यको हैसियतले अहिलेका वर्तमान सम्मान्य राष्ट्रपतिज्यूले ठिमुरामा पुल बनाउने कुराको कबुल गर्नुभएको थियो र त्यो कबुल, उहाँले गरेको कबुल आज धेरै वर्षपछि, मलाई लाग्छ झन्डै 10 वर्षपछि बडो पट्यार लाग्दो निर्माण कार्य, त्यसको बिचमा पनि फेरि यो दुर्घटनामा परेको एकपल्ट भत्क्यो भन्ने पनि मैले फोटो पनि देखेँ हो, सुने पनि हो र ढिलै भए पनि आज फेरि सम्मान्य राष्ट्रपतिज्यूले आफै उद्घाटन गर्ने कार्यक्रममा सहभागी हुन पाउँदा मलाई लाग्छ
म तनहुँ। अँ अँ किन र? बेलुका आउँछु म। किन, कहाँ हुँदैछ? ए, म यहाँ तनहुँतिर। हजुर। के भएको?
भगवानको द्वारमा देर हुन्छ अन्धेर हुन्न भने जस्तै देवघाटकै समग्र हाम्रा यहाँको धार्मिक स्थलको आशीर्वादले पनि होला, ढिलै भए पनि आज यो पुलको समुद्घाटन यही क्षेत्रबाट आफ्नो राजनीतिक हाइट अथवा राष्ट्रिय स्तरमा राजनीतिक रूपमा आफ्नो छवि बनाउन सफल हुनुभएका वर्तमान सम्मान्य राष्ट्रपतिज्यूकै करकमलबाट आज यो उद्घाटन हुनु मलाई लाग्छ देवघाट धामको यो हामी सबैप्रतिको आशीर्वाद हो भन्ने मलाई लाग्छ। मान्य राष्ट्रपतिज्यूलाई यो प्रदेशको तर्फबाट म हार्दिक स्वागतका साथ नमन गर्न चाहन्छु र यस्ता विकास निर्माणका कुराहरू जसरी उहाँले भन्नुभएको छ, राष्ट्रपतिज्यूले जसरी उद्घोष गर्नुभएको छ कि यो क्षेत्रको सक्रिय राजनीतिमा म नभए पनि।
निर्माणको क्रममा यो पुलसँगै दुर्घटनामा परेर दिवंगत हुनुभएका दुईजना ती चाहिँ नि अज्ञात अनाम तर चाहिँ एउटा यो पुललाई चाहिँ समर्पित हुनुभएका जीवनप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्छु र उहाँहरूलाई सम्झन चाहन्छु। र यो पुलको निर्माणको क्रममा सुरुमा सक्रिय भएर काम गर्नुभएका हाम्रा अध्यक्ष, पूर्व अध्यक्ष पनि अहिले हामीसँग हुनुहुन्न, चक्रपाणीजीलाई पनि म सम्झन चाहन्छु। र यो क्षेत्रमा यो पुलको निर्माणको लागि धेरै मान्छेको योगदान रगत पसिना बगेको छ र खास गरिकन टङ्कजी लगायतका यो पुल उपभोक्ता समिति, सरोकार समितिका साथीहरूले जो मेहनत गर्नुभयो त्यो मेहनत नभएको भए यो पुल सायद बन्थेन होला। र उप प्रधानमन्त्रीजी, सरकारलाई म के भन्न चाहन्छु भने सरकारले धेरै बजेट, धेरै योजना अगाडि सारेको छ, तर आज देशभरि अलपत्र छन् योजनाहरू। त्यसै ठाउँमा अनेक आपत्ति पर्दा पनि योजना सम्पन्न भएका छन्, जहाँ स्थानीय मान्छेहरूले लागि परेर काम गरेका छन्। यो स्थानीय मान्छेको मेहनतले मात्रै काम सम्पन्न भएको छ, नत्र भनेदेखि अब सोच्न पर्ने अवस्था भएको छ। जिम्मेवारीमा बसेकाहरूले आफैले चासो लिएर कति काम सम्पन्न गरेका छन्, कति काम जिम्मेवारीमा बस्नेहरूले सम्पन्न गरेका छन्, कति काम तल्लो तहमा ग्राउन्डमा रहेकाहरूले गरेर भएको छ, यसको मूल्याङ्कन हुनुपर्छ र यसको मूल्याङ्कन होस् भनेर पनि म अहिले भन्न चाहन्छु। र अब के भन्न चाहन्छु भने यो त्रिकोणात्मक पुल अहिले भरतपुर नगरपालिकाले अस्ति धुमधामको साथमा यो चाहिँ नि भ्रमण वर्षको घोषणा गर्यो, उद्घाटन समारोह भयो, सारा नेताहरू जम्मै विपरीत परित सबै जम्मा पनि भए। अब तर अब यो पर्यटनको विकास, यो चाहिँ भ्रमणको चाहिँ आकर्षण बढाउनको लागि यस्तै त्रिकोणात्मक पुलहरू, यस्तै राम्रा कामहरू यहाँ गर्नुपर्छ। अब यही पुल बन्यो, यही पुलको वरपर पनि कमसेकम एउटा वातावरण राम्रो होस्। अब म नगरपालिका र गाउँपालिका प्रमुखहरूलाई भन्न चाहन्छु, बाँकी रहेको जमिन कमसेकम बचाइदिनुहोस् र त्यहाँ चाहिँ सुन्दर पार्क बनाऊ, रुखहरू लगाऊ, चौतारी बनाऊ, यहीँ एउटा राम्रो चौतारी बनोस्। म पनि योगदान गर्छु मेरो आफ्नो व्यक्तिगत रूपमा पनि। र त्यहाँ पारिपट्टि राम्रो एउटा गार्डन बनोस्, सुन्दर बगैँचा त्यहाँ बनोस्। आउने पर्यटकहरूले पनि कमसेकम रमाइलो ठाउँ हेर्न चाहन्छन्। यस्तो उजाड भएको खालि घरै बनाउन मात्रै आतुरी मान्छेलाई घरै मात्रै खडा गरेर यो चाहिँ यो प्रवृत्ति नै यस्तो खतम भइरहेको छ देशको। त्यसो भएर अब सृजनशीलताको आवश्यकता छ। त्यसकारण चाहिँ नि यो हाम्रो पुरानो पोखरी र चौतारीको सभ्यता, चौतारी र पोखरीको सभ्यता, चौतारी भनेको आधुनिक पार्क हो। बर पिपलका रुख मुनि शीतल छहारीमा मान्छेको जीवनलाई सुखी बनाउने, त्यसकारण यो गर्मीबाट बचाउने। त्यसो भएको हुनाले यो पार्क यो बाँकी रहेको जति जग्गा छ, म हाम्रो भरतपुरको मेयर साहबलाई भन्छु कि रोक्नुहोस् तुरुन्तै, फेरि यहाँ सुकुम्बासीको नाउँमा भोट जम्मा गर्ने नाउँमा हामीलाई भोट देऊ, आऊ तिमीलाई बस्छ भन्दै सार्वजनिक जग्गा मास्ने यो बिग्रेको राजनीति, अब यसले छाडा राजनीतिले यो मौका नपाओस् र यो जग्गाको सुरक्षा गरेर राम्रो गार्डन यहाँ पारिपट्टि बनोस्, म त्यो पनि शुभकामना दिन्छु। र म यो मुलुकको अभिभावकीय भूमिकामा आएदेखि नै यस पवित्र भूमि देवघाटमा आएर तपाईहरूसँग भेट गर्ने तीव्र इच्छा थियो, तर विभिन्न कारणले ढिला भए पनि तनहुँ र चितवनलाई जोड्ने नवनिर्मित त्रिशुली पुलमा आज आयोजित यस कार्यक्रमले यो समय जुटाइदिएको छ। मुलुककै महत्त्वपूर्ण केन्द्र मानिएको चितवन, नवलपरासी र तनहुँको सङ्गम स्थल यस पवित्र तपोभूमि देवघाटमा उपस्थित भएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा मलाई खुसी लागेको छ। यहाँसम्म आइपुग्दा गर्नु परेका सङ्घर्ष र अनेक अवरोधहरू तपाईहरूबाट छिपेको छैन। यहाँ के के अवरोध हामीले बेहोर्नु पर्यो तपाईहरू सबैलाई थाहा छ। दामोदर कुण्डबाट बहेर आएकी कृष्णा कालीगण्डकी र गोसाई कुण्डबाट बहेर आएको त्रिशुली जस्ता पवित्र नदीको सङ्गम देवघाट धाम क्षेत्रको व्यापक प्रचार प्रसार गरी यसलाई राष्ट्रिय गौरवको योजनामा सहभागी गराएर यहाँको विकास गर्न आवश्यक छ। मलाई लाग्छ ऋषिमुनिहरूले तपस्या गरेको यहाँका प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा प्राचीन महत्त्वको स्थलहरूको संरक्षण र सम्वर्धन गरी सरोकारवालाहरूको सहयोगमा उत्कृष्ट धार्मिक तथा आध्यात्मिक केन्द्र बनाएर विश्वकै ध्यान यसतर्फ केन्द्रित गर्नु जरुरी छ। देवघाट धाम, गण्डकी नदी, तिनका सहायक नदीहरू तथा यहाँका विविध क्षेत्रको महत्त्वबारे परिचित गराउन जरुरी छ। देवघाट क्षेत्र विकास समितिको स्थापना कालदेखि नै यहाँको समग्र विकासमा मैले सदैव ध्यान दिने कोसिस गर्दै आएको छु। यसको थप विकासमा म तपाईहरूसँग सधैँ साथमा रहने विश्वास दिलाउन चाहन्छु। यति पवित्र भूमिमा वर्षौंदेखि एउटा झोलुङ्गे पुलको भरमा यस क्षेत्रका बासिन्दा र भक्तजनले आवत जावत गर्नुपर्ने कष्टकर अवस्थाको पुल निर्माणसँगै अन्त भएको छ। दासढुङ्गा पुलले माथिल्लो भागलाई जोडेको थियो भने यो पुलले देवघाट धामलाई सोझै नारायणघाटसँग जोड्दछ। दशक लामो कठिन प्रयत्नपछि बन्दै भत्काउँदै बनेको यो केवल एउटा पुल मात्र नभएर यस सेरोफेरोको कृषि, पर्यटन, व्यापार, व्यवसाय लगायत विकासको बलियो जग खडा हुनेछ भन्ने विश्वास लिएको छु। देश विदेशबाट चितवन आउने जो कोहीलाई भरतपुरबाट सहज पहुँचको मार्ग प्रशस्त गरेको यस पुलले देवघाट धामको सर्वाङ्गीण विकासको ढोका खोलेको छ। दुईवटा प्रदेश र दुई जिल्ला जोड्ने यो पुल यही क्षेत्र भएर जाने शालिग्राम मार्गको प्रस्थान बिन्दु पनि हो। हामी यही किनार किनारै मुक्तिनाथसम्मलाई शालिग्राम मार्ग निर्माण गरिरहेका छौँ। यो किनार किनारै शालिग्राम पारीबाट गण्डकी कोरिडोर, पारीबाट शालिग्राम मार्गको निर्माण भइरहेको छ। अब यसलाई अगाडि बढाउनु छ। यो कुरा पनि सडक मन्त्रीजीलाई म यहीँबाट जानकारी र अवगत र अनुरोध पनि गर्न चाहन्छु। ठुलो त्याग, बलिदान र सङ्घर्षबाट हामीले नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छौँ। आत्मनिर्भर नेपाली समृद्धिसहित विकसित आधुनिक नेपाल निर्माण नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य लक्ष्य हो। सफल राजनीतिक आन्दोलनको कार्यभार पुरा गरेपछि अब हाम्रो ध्यान सुशासन, विकास र समृद्धितर्फ केन्द्रित हुनुपर्छ। यसमा कहीँ कतै दुविधा हुनु हुँदैन। उत्पादन, रोजगारी, उद्योग धन्दा सहितका आर्थिक क्रियाकलाप र निर्यातमुखी अर्थतन्त्रको विकास समयको माग हो। यस क्षेत्रको विकासका लागि यो पुल कोसेढुङ्गा साबित हुन सक्छ भन्ने मलाई लाग्छ, किनभने यहीँबाट यस क्षेत्रको व्यवसायीकरणसहित तीव्र रूपमा कृषि उत्पादन अनि त्यसको बजारीकरण, ऊर्जा र पर्यटन क्षेत्रको विकास र विस्तार तथा शालिग्राम मार्गलाई कालीगण्डकी कोरिडोर हुँदै उत्तर दक्षिण जोड्ने एउटा कडी बनाउन सकिने मैले देखेको छु। यो ठाउँ जहाँ हामीहरू अहिले छौँ, देवघाट पालिकाको दुईवटा वडा मात्रै हो यो तल्लोसम्म ठाउँ। सिँगै चारवटा वडाका मानिस त्यो माथि भिरपाखामा बस्छन्। मान्छे हिँड्न र त्यहाँ उत्पादित सुन्तला तार्न अथवा अन्य उत्पादनहरूलाई, कृषि उत्पादनलाई चाहिँ नि त्यहाँबाट पारी तार्नको लागि तिनका लागि गाईघाटमा अर्को ठुलो पुलको आवश्यकता छ। सबैभन्दा बढी आवश्यकता गाईघाटको पुलको छ, जसले चारवटा वडालाई मात्रै होइन, त्यो दक्षिणी भेगलाई सारालाई चाहिँ नि एउटा विकट क्षेत्रलाई चाहिँ नि त्यसले सेवा पुर्याउँछ। र त्यहाँ गाईघाटमा पुलको कुरा भइरहेको छ, अगाडि बढिरहेको छ। अब कहाँ कहाँ रोकिन्छ थाहा छैन। आज गयो भयो भने आउँछ, भोलिपल्ट फेरि अर्कोतिर। अब यो ज्यादै जनताको आवश्यकता कहाँ छ त्यो ठाउँमा काम हुनु पर्यो, विकास हुनु पर्यो। कहीँ चाहिँ 1 किलोमिटरभित्र पनि यहाँ पुलहरू बनेका छन् ठुला ठुला, 1 किलोमिटरभित्रै पुल बन्छन् दुई तिनवटा। अब कहीँ चाहिँ जनताले चाहेको यत्रो चाहिँ सारा एरियालाई नै चाहिँ नि विकासको फल भोग्न पाउँदैन। अब त्यही गाईघाटको पारिपट्टि हामी 126 मेगावाटको विद्युत परियोजनाको यो पावर हाउस पनि त्यही हामी बनाइरहेका छौँ। त्यसकारण पनि त्यहाँ त्यो पुलको त्यति महत्त्व छ। लोकतन्त्र प्राप्तिसँगै क्रमशः भएको विकासको गति र त्यसको स्तरोन्नतिलाई यस्ता पूर्वाधारका कामले भविष्यको बृहत्तर विकासको आयामलाई बढावा दिन एवं भरोसा जगाउँछन्, आशा जगाउँछन् र भरोसा जगाउँछन्। केही भएन होइन, केही भएको छ र केही हुँदैछ, हुँदैन होइन, केही हुँदैछ भन्ने आशा र विश्वासको जगमा नेपाली जनताको समयअनुसारको विकासको चाहना पुरा गर्न हामी सबै एक भएर जुट्नुको विकल्प छैन। यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामीलाई समावेशी, उदार, एकताबद्ध र समन्वयात्मक हुन प्रेरित गर्दछ। देशको समृद्धिका मुख्य आधार कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकास हो, परन्तु त्यसको लागि पहिलो खाँचो सुशासन हो। म त्यही एजेन्डामा आज पनि उभिएको छु। राष्ट्रपतिमा निर्वाचित भएपछि मैले भनेको पनि छु, म राजनीतिमा हात हाल्दिनँ, विकासबाट टाढा भाग्दिनँ। अर्थात् देश विकास नै मेरो अभिष्ट र अभिभावकीय भूमिका र चाहना हो। अन्त्यमा यस पुलको निर्माण कार्यमा अहोरात्र लाग्ने प्राविधिकहरू, स्थानीय निकाय र स्थानीयवासी तथा पुल निर्माणमा लाग्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयप्रति धन्यवादसहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
धेरै धेरै धन्यवाद छ पौडेलज्यूलाई संयुक्त रूपमा यो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट ठिमुरा पुल यानि कि तनहुँ र चितवनलाई जोड्ने यो महत्त्वपूर्ण पुलको आज औपचारिक समुद्घाटन भइसकेको छ र पवित्र तीर्थस्थल देवघाट धामसम्म आउने बाह्य तथा आन्तरिक पर्यटनहरूका लागि
भरतपुर नगरपालिकाका मेयर रेणु दाहाल, यस देवघाट गाउँपालिकाका अध्यक्ष, सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, तनहुँ र चितवनका प्रमुख जिल्ला अधिकारी ज्यूहरू, सम्पूर्ण राष्ट्रसेवक वर्ग, सुरक्षा निकायका प्रमुख लगायत सुरक्षा निकायसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व मित्रहरू, र सङ्घ संस्थाबाट यस कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूमा म सबभन्दा पहिले मन्त्रालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट म नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले व्यस्त समयको बावजुद पनि सम्माननीय राष्ट्रपतिज्यू जो पुल उद्घाटन गर्न समय दिनुभएको छ, यहाँ आउनुभएको छ, यसको लागि म सम्माननीय राष्ट्रपतिज्यू प्रथम महिला सविता पौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज यो तनहुँ र चितवन, देवघाट र भरतपुर पुलको जुन उद्घाटन भएको छ, त्यो पुलले यस भेगका जनताहरूलाई दुई जिल्लामा आउन जान सजिलो भएको छ, यहाँका व्यापारहरू गर्न सजिलो भएको छ वा सजिलो हुन अब पुगेको छ। यो पुल सम्बन्धमा पूर्व वक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसकारण म यहाँ यसबारेमा धेरै कुरा राख्न चाहन्न। म पुल निर्माणमा रात दिन खट्ने नेपाल सरकारका सडक विभागका इन्जिनियर, डी लगायत निर्देशक, महानिर्देशक सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले मेहनत गरेर यो पुलको निर्माणमा जुन योगदान दिनुभयो त्यसलाई हामीले कम आँक्नु हुँदैन। यो पुल बन्नमा ढिलो भयो होलान्, कुनै पनि चिज समयमा बन्नलाई त्यो देशको आर्थिक स्थिति बलियो हुनुपर्छ। आज हाम्रो देशको बारेमा हामीलाई थाहा छ, यद्यपि यहाँका जुन यो पुल बनाउनमा हाम्रा प्राविधिक मित्रहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण स्थानीयवासी महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले आदरणीय महानुभावहरू, अहिले मैले धेरै कुराहरू सुने। स्वाभाविक छ, समृद्धि नेपाल र सुखी नेपाली, जबसम्म राष्ट्र समृद्धि हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन र जबसम्म बाटो घाटो पुल पुलेसा बन्दैन हामी व्यापार आवजावत गर्न सक्दैनौँ। आज यो पुल मात्रै होइन, हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको निर्देशन छ आउँदो 81-82 आर्थिक वर्षमा 76 जिल्लामा त हामीले सदरमुकामसम्म सडक सञ्जालबाट त जोडिसकेका छौँ, तर अब एउटा हुम्ला बाँकी छ। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको कडा निर्देशन छ कि यही आर्थिक मसान्त नभए आउनु 80-81मा हुम्लालाई पनि जोड्ने गरी सडक विभागले काम गरोस् र त्यही अनुरूप आज नेपाली सेना, सडक विभागका इन्जिनियरहरू, अन्य निर्माण व्यवसायीहरू रात दिन हुम्ला बाटो बनाउनमा लागिरहनु भएको छ। आज बाटो निर्माणमा सडक विभाग मार्फत म नेपाली सेनाहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि आज विकट विकट ठाउँमा उहाँहरूले ट्र्याक खोल्ने काममा लाग्नु भएको छ। जहाँसम्म हाम्रो यो गाईघाट पुलको कुरा लगायत जुन कुराहरू उठिरहेको छ, यसबारेमा मेरो ध्यान आकर्षण भएको। त्यसैले एउटा भनाइ छ, देशको विकास गर्नु छ भने बाटोघाटो नबनाई गर्न सक्नुहुन्न। आज यो देशमा सडक सञ्जालको विकास त को सँगसँगै आइसकेको छ। विराटनगरको रेल, कार्गो रेलको लागि पनि हाम्रो रेल अब सुरुवात हुने पोजिसनमा पुगिसकेको छ। काठमाडौँ पोखराको रेलको डिपिआर पनि भइरहेको छ। मैले भइरहेको छ या भइसकेको छ, म पहिले पालामै हुँदाखेरि सुरुवात गर्ने निर्देशन दिएको थिएँ। त्यस कारणले म यो तनहुँवासी र चितवनवासी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि अहिले भर्खरै म धेरै कुरा सुनेको छु, कतिपय कुरा मेरो जानकारी नहुन पनि सक्छ।
त्यसैले सडक विभागका प्राविधिक मित्रहरूसँग म अनुरोध गर्छु कि जहाँ यो सरकारको नीति छ, यो सरकारको नीति छ कि सबभन्दा पहिले सडक र पुल तपाईँहरू निर्माण गर्नुहोस्। अहिले निर्माण व्यवसायीहरूले पेमेन्ट पाइरहेको छैन भनेर मैले सुने। अनि म दोस्रो पटक म यो मन्त्रालयमा आउँदा यो महसुस गरेँ, तर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अब यो सरकार आइकन भुक्तानी गर्ने समस्या समाप्त भएको छ, भुक्तानी सुरु भइसकेको छ। यदि कसैको भुक्तानी लिन बाँकी छ भने अब अविलम्ब तपाईँहरूले पाउनुहुनेछ। अर्को यो सरकारको निर्देशन छ, असार मसान्तभित्र सम्पन्न हुने खालका जति पुलहरू छ यो देशमा, जति बजेट चाहिन्छ यो मन्त्रालय र यो सरकारले उपलब्ध गराउने म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई। जुन बाटोहरू अन्तिम अवस्थामा छ त्यो बाटोहरूलाई निर्माण गर्न जति खर्च चाहिन्छ, जति बजेट चाहिन्छ, यसमा पनि कमी हुन दिने छैन। यो सरकारको निर्णय छ आन्तरिक रूपमा। र म यहाँ तपाईँहरूलाई भनिसकेको छु, प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको छ, जसले काम गरेको छ उसले भुक्तानी पाउनुपर्छ। र त्यो अनुकूल अब मन्त्रालयले विभाग मार्फत 23 गते हामीले शपथ ग्रहण गऱ्यौँ, 25 गतेदेखि भुक्तानीको प्रक्रिया सुरु भइसकेको छ। त्यसैले अब यसको लागि चिन्ता गर्नुपर्ने विषय छैन। म धेरै कुरा राख्न चाहन्न। तनहुँको विकास भनेको देशको विकास हो, भरतपुरको अर्थात् चितवनको विकास भनेको यो देशकै विकास हो, नेपालकै विकास हो। किनकि यो जिल्ला 77 जिल्ला मध्येका दुई जिल्लाहरू हुन्। नेपाल सरकारको कुनै पूर्वाग्रह छैन कुनै जिल्लासँग। हाम्रा सामान्य प्रधानमन्त्रीजीको निर्देशन छ, बिना राजनीतिक भेदभाव जहाँ सडक चाहिन्छ सडक दिनुहोस् तपाईँहरू, र हामी त्यो काममा निर्देशन दिइसकेका छौँ। म धेरै कुरा आज गर्न चाहन्न। यहाँ जुन कुराहरू मैले सुने यसलाई मैले आत्मसात गरेको छु। म मन्त्रालय पुगिसके पछाडि म आफ्ना सडक विभागका इन्जिनियरहरू, यहाँका यस पालिकाका अध्यक्ष, भरतपुर नगरपालिकाका मेयरसँग पनि हाम्रा प्राविधिक मित्रहरूले सम्पर्क गरेर के के गर्न सकिन्छ आगामी बजेटमा त्यो तपाईँहरू सल्लाह गरेर ल्याउनुहोस्। हामी राख्न, नयाँ बजेटमा राख्न पछाडि पर्ने छैनौँ। तर हाम्रो योजना म तपाईँहरूलाई सुनाइदिउँ, सरकारको योजना धेरै नयाँ योजना ल्याउनुभन्दा जुन भर्खरै हाम्रा सम्मान्य राष्ट्रपतिज्यूले यहाँ भन्नुभयो धेरै योजनाहरू अल्पत्र परेका छन्। हाम्रो सरकारको पहिलो प्राथमिकता अल्पत्र परेका योजनाहरू सम्पन्न गरौँ, अधुरा निर्माण योजनाहरू सम्पन्न गरौँ र केही नयाँ योजना मात्रै राखौँ। जबसम्म जुन योजनामा सरकारको लगानी भइसकेको छ, यदि त्यो योजना छोडेर हामीले नयाँ योजनामा गयौँ भने त्यो लगानी डुब्नेछ। त्यसकारणले पुरानोको सँगसँगै हामीले नयाँ योजनाहरू नभई नहुने योजनाहरूलाई पनि राख्ने नै छौँ। र अन्तमा फेरि पनि म सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिला सविताज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।